राजनीतिक हस्तक्षेप मुक्त विद्यालय, शिक्षण पेसामा उत्कृष्ट विद्यार्थीको प्रवेश, शिक्षामा लगानीको वृद्धि, रोजगारमूलक शिक्षा लगायतका विषय दलका घोषणापत्रमा अटाएका छन्। चुनावी घोषणापत्रमा संयुक्त वाम गठबन्धनले माध्यमिक तहसम्मको सम्पूर्ण शिक्षा राज्यको दायित्व रहने उल्लेख गरेको छ। कुल बजेटको कम्तीमा 20% शिक्षामा विनियोजित गरिने कुरालाई दलहरूले छुट्याएका छैनन्। दलको घोषणापत्रमा शिक्षा सम्बन्धी समेटिएका विषय संविधान अनुसारै रहेको शिक्षाविद विद्यानाथ कोइरालाको तर्क छ।
मैले चाहिँ नि संविधानलाई धेरैजसो उपयोग गर्ने किसिमको दृष्टिकोणबाट हेरेको छु, किनभने संविधानमा केही कुराहरू छन् जसलाई चाहिँ नि त्यहाँ अलिकति बढाइ चढाइ गरेको छ। जस्तो उदाहरणको लागि भनौँ न, लोकतान्त्रिक पार्टीवालाहरूले के भनेर लेखे भने विश्वस्तरीय एउटा कमसेकम दक्षिण एसिया स्तरीय विश्वविद्यालय बनाउने भनेर भने, त्यो भनेको त्यो विस्तारित हो, संविधानमा लेखेको कुराको विस्तारित रूप हो। अब त्यो गर्न नसकिने काम चाहिँ होइन, उपयोग गर्न सकिन्छ। त्यस्तै वामवालाहरूले के गर्यो भने 70% प्राविधिक रूपमा शिक्षालाई चाहिँ लाने भनेर चाहिँ लेखे। अब 70% कहाँबाट सकिएला, अहिले त 2% मात्रै छ भन्नु एउटा दृष्टिकोण हो। अर्को दृष्टिकोण के होला भनेदेखि प्राविधिक भनेको त एकदमै उच्चस्तरीय प्रविधिको जानकारी हुनु पर्यो, व्यावसायिक बनाउन त सकिएला होला वा व्यवसाय उन्मुख बनाउन सकिएला होला। त्यसो भनेपछि त्यो पठन पाठनको प्रक्रियाबाट के के गर्न सकिन्छ,
नेपाली कांग्रेसको घोषणापत्रमा आधारभूत र माध्यमिक शिक्षामा प्रत्येक गाउँ र नगरपालिकामा माध्यमिक तहसम्म पूर्ण निशुल्क, अनिवार्य र सर्वसुलभ शिक्षा उपलब्ध गराइने उल्लेख छ। कांग्रेसको घोषणापत्रमा विकटमा आवासीय विद्यालय निर्माण गर्ने र विद्यालयहरूमा पुस्तकालय, इन्टरनेट, प्रयोगशालाको प्रबन्ध गरिने लगायतका विषय समेटिएको छ। वाम गठबन्धनको चुनावी घोषणापत्रमा व्यावसायिक र प्राविधिक विषयमा आधारित शैक्षिक नीतिमा जोड दिइएको छ। माध्यमिक शिक्षा निशुल्क र अनिवार्य गर्ने र कुल बजेटको न्यूनतम 20% शिक्षामा लगानी गर्ने विषय वाम गठबन्धनको घोषणापत्रमा उल्लेख छ। त्यस्तै माध्यमिक तहसम्मको शिक्षालाई अनिवार्य नै निशुल्क बनाउने प्रतिबद्धता समेत जनाइएको छ। तर कार्यान्वयनका लागि दलको प्रतिबद्धता अनुसार काम हुनुपर्ने विज्ञहरूको मत छ।
सानोतिनो तालिम दिने किसिमको डिजाइनबाट के गर्न सकिन्छ र प्राविधिक रूपबाट प्राज्ञिक ढङ्गमा के गर्न सकिन्छ भन्ने किसिमको दृष्टिकोणबाट हेर्न जानियो भने उहाँहरूले देखाएको कुराकानी एकदम आशा लाग्दो र पत्यारिलो कुराकानी हो। होइन हिजो अस्ति के गरेका थिए यिनले, लेख्नु त यस्तै लेखा हुन् भन्ने हो भनेदेखि चाहिँ बिजोग छ। त्यसरी दुईवटा दृष्टिकोणबाट हेर्छु मैले। त्यसैले अब हाम्रो खुट्टी देख्दै पत्याएँ भन्ने हो भने उनीहरूले भनेका कुरा हावादारी हुन्, हाम्रो स्थितिमा कसो गर्न सकिन्छ भनेर चिन्तन गरिदिने हो भने उनीहरूले देखाएको बाटो सही बाटो हो।
चुनावका बेला विभिन्न दलका घोषणापत्रमा शिक्षा क्षेत्रमा कटौती हुँदै गएको बजेट बढाउने उल्लेख गरे पनि त्यसको कार्यान्वयन भने हुन सकेको छैन। सरकारले समेत विभिन्न अन्तर्राष्ट्रिय दातासँग शिक्षा बजेट 20% पुर्याउने बाचा गर्दै आए पनि हरेक वर्ष शिक्षा बजेट घट्दै गएको छ। अहिलेको बजेटमा पुग्न पुग 10% मात्रै बजेट शिक्षा क्षेत्रमा विनियोजन गरिएको छ। केही वर्ष पहिले 18% सम्म पुगेको शिक्षा बजेट घटेर अहिले 10%मा झरेको हो। यो अवस्थामा समग्र शिक्षा प्रणालीमा सुधार सम्भव छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ।